मलाई चाहिँ कमाइको कुरा भन्दा पनि एउटा कुरो प्रसङ्ग जोड्न मन लाग्दाखेरि जुन आफूले गरेको दिएको इन्फर्मेसनले चाहिँ अरू साथीलाई सहयोग मिलेको, काम सक्सेस भएको खण्डमा चाहिँ म एकदमै खुसी हुन्छु कि। कन्टिन्यू भएन भने कन्टेन्टले पनि काम गर्दैन होइन। जस्तै अब कन्टेन्ट पनि राम्रो भएन भन्दा कन्टिन्यूले पनि त काम गर्दैन, ग्रोथ हुन सक्दैन। मेरो पहिलो युट्युबको इन्कमले चाहिँ मैले के गरेको थिएँ भन्दा योभन्दा 2-3 वर्ष अगाडिको कुरो होला, सुनको औँठी किनेको थिएँ कि सामदनको।
हजुर।
अलिकति लहै लहैमा धेरै लाग्ने, फलाना कम्पनीमा यति कमाउने उति कमाउने, अहिले खाउँ अहिले के भने जस्तै हो, त्यस्तो टाइपको विचार भएको अहिले पछिल्लो समयको भाइ बहिनीहरू पनि देखिरहेको छु।
तातै खाउँ जली मरौँ भन्ने छ नि सर।
नेपाल बौद्ध परिवार भनेको बौद्धिस्टहरूको मात्रै होइन, हामी समग्र नेपालीको परिवार हो। त्यही भएर सबै मिलेर अगाडि बढ्नुपर्छ भनेर योभन्दा अघिल्लो 2 वर्षदेखि चाहिँ हामीले सम्पूर्ण नेपाली संस्थाहरूलाई समेटेर जुन स्ट्रेस भएको व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो गुरु हुनुहुन्छ मेडिटेसनमा हरेक गर्नुभएको, उहाँले एकदमै समाधानको उपायहरू होइन त्यो सबै कुराहरू गर्नुहुन्छ। तपाईँसँग जुन क्षमता छ, जुन प्रतिभा छ, त्यही प्रदर्शन गर्नुहोस्, अगाडि बढ्नुहोस्। पक्कै पनि सोसियल मिडियाले राम्रै गर्नेछ भन्ने आशा पनि गरेको छु।
नमस्कार, कोरिया सेवा केकासमा यहाँहरूलाई स्वागत छ। म रोहित मिश्र। कामको बहानामा धेरैले समय पाउँदैनन्, तर कोही यस्ता पनि छन् जसले त्यही व्यस्तताको बावजुद पनि थोरै समय निकालेर अरूको जीवन सहज बनाइरहेका छन्। फुर्सदको समयमा थोर थोरै समय निकालेर कोरियामा बस्ने नेपालीका लागि आवश्यक जानकारीमूलक भिडियो र कन्टेन्ट बनाउँदै युट्युब र फेसबुक मार्फत हजारौँलाई मार्ग देखाउँदैछन् दावा लामा। आज हामी उनै दावा लामासँगको यात्रा, कन्टेन्ट क्रिएसन बारेमा कुराकानी गर्नेछौँ।
नमस्कार सर।
त्यस्तै
हजुरको परिचय भनेको त अहिले मेन भने क्रिएटरको रूपमा नै एउटा कोरियामा सबैले चिन्दै आउनु भएको, एकदम मेहनती एक्टिभको रूपमा चिनिँदै हुनुहुन्छ। कतिको दुःख हुँदो रहेछ सर यो?
अब यस्तो हुन्छ, कम्पनीको काम होइन, त्यही माथि फेरि अनि फुर्सद नहुने, त्यही माथि अनि भिडियो बनाउने, एडिट गर्ने, अपडेट गर्ने, सबै गर्दा दुःख त अलिअलि भइहाल्छ नै।
सबैले गर्छ।
तर पनि जे होस् जसो तसो अहिलेसम्म गरिरहेको छु, त्यसैमा खुसी छु।
हजुर। यो कमाइ चाहिँ कस्तो हुँदो रहेछ?
अहिले पछिल्लो समयमा खासै कमाइको कुराहरू त्यस्तो धेरै चाहिँ छैन, किनभने मेरो भ्युज पनि त्यस्तो धेरै छैन होइन, त्यो हिसाबले पनि हुनसक्छ।
हजुर।
अब राम्रै भ्युज जानेहरूको राम्रै होला, तर मेरो चाहिँ त्यति धेरै चाहिँ छैन, जे होस् ठिकै छ भन्नु पऱ्यो। अब मलाई चाहिँ कमाइको कुरा भन्दा पनि एउटा कुरो प्रसङ्ग जोड्न मन लाग्दाखेरि जुन आफूले गरेको दिएको इन्फर्मेसनले चाहिँ अरू साथीलाई सहयोग मिलेको, काम सक्सेस भएको खण्डमा चाहिँ म एकदमै खुसी हुन्छु कि।
हजुर।
कमाइको मेन पाटो भन्दा पनि मलाई चाहिँ त्यसो अरूलाई सहयोग गरेको यताउता भनौँ न, इन्फर्मेसन दिएर काम सक्सेस हुनु नै मेरो लागि ठुलो हो क्या।
हजुर।
त्यही भएर म कमाइमा भन्दा पनि सहयोगमा चाहिँ बढी एक्टिभ हुन्छु।
कहिलेदेखि लाग्नु सर यो मिडिया लाइनमा? नेपालदेखि नै इन्ट्रेस्ट थियो कि कोरिया आएर सुरु गर्नुभयो कि कहिलेदेखि लाग्नुभयो?
होइन, नेपालमा त खासमा मिडिया सेक्टरमा चाहिँ नेपालबाट चाहिँ थिएन, खास चाहिँ म कम्प्युटर सेक्टरकै मान्छे हो।
हजुर
त्यही भएर अनि नेपालबाट नभए पनि कोरियामा आएपछि जब हाम्रो कम्पनीमा काम कम हुन थाल्यो, हुन त म आएको धेरै वर्ष भए पनि मैले स्टार्ट गरेको त धेरै ढिला हो, सायद पहिल्यैबाट गरेको भए चाहिँ अझ सक्सेस हुन्थ्यो होला जस्तो लाग्छ होइन।
हजुर।
तर पनि पछिल्लो समयमा काम नहुँदाको बावजुद भनौँ न, अब समय फुर्सदको समय सदुपयोग गरेर भर्खर 2-3 वर्ष मात्रै भयो, म्याक्सिमम् धेरै भएको छैन। 2-3 वर्षको अन्तरालमा पनि जे होस् सक्सेस भएको चाहिँ फिलिङ भइरहेको छ मलाई।
सबभन्दा सुरुमा त युट्युबमा मोनेटाइजेसन गर्नै गाह्रो।
त्यो चाहिँ एकदमै गाह्रो, किनभने तपाईँको युट्युबको पनि त आफ्नो क्राइटेरिया पुरा गर्नु पऱ्यो होइन। जस्तै अब 1K subscriber हुनु पऱ्यो। पहिला हामीले गर्ने बेला चाहिँ 4000 घन्टा वाच our पुऱ्याउनु पर्थ्यो।
हजुर।
अहिले पछिल्लो समयमा अपडेट भएको छ 3000 घन्टा मात्रै भए पनि मोनिटाइज हुन सक्ने।
हजुर।
अनि त्यसमाथि सेटअपहरू विभिन्न टेक्निकल कुराहरूले गाह्रो त गाह्रो नै भयो मलाई। लगभग 1.5 वर्षदेखि लगभग 2 वर्ष अलिक कम लाग्यो भनौँ सक्सेस के अरे मोनिटाइज गर्नुको लागि चाहिँ।
सुरु गर्नुभन्दा अगाडि तपाईँले जस्तो युट्युबबाट चाहिँ म पैसा कमाउँछु भनेर सोच राखेर सुरु गर्नुभयो अथवा जानकारी दिन्छु भन्ने हिसाबले सोच गर्नुभयो?
खास चाहिँ मैले त्यस्तो युट्युब गरेर पैसा कमाउँछु भन्ने टाइपको मेरो चाहिँ त्यति बेला थिएन होइन।
हजुर।
पछिल्लो समयमा काम गर्दै जाँदाखेरि अलिअलि अर्निङ चाहिँ नभएको होइन, भयो।
हजुर।
तर पनि म अहिले पनि इभन के भन्छु भने युट्युबबाट म कमाएर म आफ्नो पर्सनल युज गर्छु भन्ने टाइपको चाहिँ मेरो धारणा छैन।
जस्तै अब मैले युट्युबबाट अर्निङ गरेपछि म कुनै एउटा धार्मिक काममा युज गर्छु भन्ने मेरो धारणा छ अझै पनि। अनि अरू अरू पनि गर्नु बाँकी छ, अब अहिले म पछि भन्छु।
ओके, युट्युब सँगसँगै नि त युट्युबमा अनि टिकटकमा कम्पेयर गर्दा फेसबुकमा ग्रोथ गर्न चाहिँ कुनमा सहज जस्तो देख्नुभयो तपाईँले?
अब यस्तो हुन्छ, जस्तै अब सोसियल नेटवर्कमा ग्रोथ गर्नको लागि त हामी कन्टिन्युटी मेन चाहिँ होइन, कन्टिन्युटी हुनु पऱ्यो। त्यसपछि यसो समग्रमा हेर्दा उस्तै उस्तै देख्छु देख्न चाहिँ होइन, किनभने सबैको आफ्नो क्राइटेरिया पुऱ्याउनु पर्छ नि त। त्यही भएर त्यस्तो उस्तै उस्तै लाग्छ। तर युट्युबमा चाहिँ अलिकति सङ्घर्ष गरेको जस्तो मलाई फिलिङ भइरहेछ मेरो नजरमा चाहिँ।
यो सामाजिक सञ्जालमा नि त युट्युब फेसबुक उसमा कन्टेन्ट महत्त्वपूर्ण हुँदो रहेछ कि कन्टिन्युटी महत्त्वपूर्ण हुँदो रहेछ, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एक सिक्काको दुई पाटो जस्तै हो त्यो पनि, किनभने कन्टिन्यू भएन भने कन्टेन्टले पनि काम गर्दैन होइन। जस्तै अब कन्टेन्ट पनि राम्रो भएन भन्दा कन्टिन्यूले पनि त काम गर्दैन, ग्रोथ हुन सक्दैन। त्यही भएर कन्टेन्ट र कन्टिन्यू चाहिँ एक सिक्काको दुई पाटो सरह नै हो क्या मेरो नजरमा। अब सबैको नजर एउटै नहुन नि सक्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
कति इन्कम कतिको हुँदो रहेछ यो हजुरको उसमा बगाइमा चाहिँ?
अहिले म चाहिँ अहिले टिकटकमा खासै त्यति एक्टिभ छुइनँ होइन। अनि युट्युबमा चाहिँ अलिकति जस नर्मल्ली कन्टिन्यू छु, तर पछिल्लो समयमा पहिलाभन्दा अलि डिएक्टिभ, अलिकति निष्क्रिय भएको जस्तो फिलिङ भइरहेको छ। किनभने प्रत्येक हप्ता मैले कन्टेन्ट अपडेट गर्न सकेको छैन, जसले गर्दा मेरो पहिलाको भन्दा अहिले अलिकति भ्युवर्सहरू घटेको हो कि जस्तो फिलिङ चाहिँ भइरहेछ। तर अब कन्टिन्यू गर्छु भन्ने चाहिँ लागिरहेछ। युट्युबमा कमाइको हिसाब गर्दाखेरि नर्मल्ली म तपाईँहरूलाई के भन्नु होइन, म प्रत्यक्ष तपाईँहरूसँग प्रत्यक्ष नै भन्छु, मेरो नर्मल्ली $100, 100भन्दा प्लस नभए 80-90 मासिक हुन्छ भन्ने युट्युबबाट चाहिँ।
युट्युबबाट।
फेसबुक र टिकटकमा भन्दा पनि अहिले युट्युबमा नै एक्टिभ हो पहिलादेखि नै। मेरो युट्युब मात्रै, युट्युब एक्टिभ के अरे मोनिटाइज भएको चाहिँ 1-2 वर्ष नै भयो, तर अहिले फेसबुकहरू चाहिँ खासै त्यति भएको छैन। फेसबुक पनि मोनिटाइज पनि छ, अरूको टिकटक पनि मोनिटाइजै हो।
अहिले इन्कमको हिसाबले हजुरको लागि चाहिँ युट्युब नै अगाडि छ।
युट्युब नै जस्तो ठिक जस्तो लाग्छ। तर अस्ति एकचोटि योभन्दा अघिल्लो समयमा फेसबुकले पनि राम्रो अर्निङ दिएको थियो, ठ्याक्कै यो फेब्रुअरी लागेपछि चाहिँ अर्निङ चाहिँ घटेको जस्तो लागिरहेको छ मलाई चाहिँ।
अहिलेसम्म म्याक्सिमम् कुनै भिडियोले एकदम धेरै इन्कम गरेर मन खुसी भएको कस्तो छ? कुनै त्यस्तै स्पेसल केही छ?
त्यस्तो त अब मैले त्यस्तो हेरेको चाहिँ छैन होइन, अब कति इन्कम भएको छ कुन भिडियोले भन्ने चाहिँ त्यस्तो डिटेल मैले हेर्न पाएको छैन, एनालाइसिस गरेको छैन। तर जे होस् समग्रमा भन्नुपर्दा ठिकै छ, खुसी नै छु।
जस्तो भनौँ अब पहिलो चाहिँ महत्त्वपूर्ण हुन्छ नि त, सेलरी, पहिलो सेलरी भने जस्तो यसरी मिडियामा अब इन्फर्मेटिभ भिडियो बनाएर आएको पहिलो पटक आएको पैसा चाहिँ कस्तो भयो त्यति बेला आउँदाखेरि?
त्यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि मेरो पहिलो युट्युबको इन्कमले चाहिँ मैले के गरेको थिएँ भन्दा, योभन्दा 2-3 वर्ष अगाडिको कुरो होला, सुनको औँठी किनेको थिएँ कि
हजुर,
सम्दनको मैले सुनको औँठी किनेको थिएँ। त्यो चाहिँ मेरो मेमोरीको लागि भनेर पनि जस
मेमोरीको लागि पनि भयो। अहिले त तपाईँको युट्युबको कमाइ 4 गुणा भयो, त्यति बेला किनेको त सुनमा
4 गुणा
त्यो जस राम्रो भएको छ भनौँ न।
त्यो छ।
राम्रो भएको छ।
भनेपछि हजुरको त्यस पछाडिको युट्युबको ग्रोथ पनि निकै भएको जस्तो देखियो, जुन जसरी सुन जसरी ग्रोथ भएको छ युट्युबमा फलोवर्सहरू पनि हो।
हजुर हजुर, तर सुनको ग्रोथ जति भयो युट्युबको ग्रोथ चाहिँ त्यति भएको छैन।
अगाडिमा पनि हाम्रो कुरा हुँदाखेरि भन्नुभएको थियो, कोरिया आउनु अगाडि पनि नेपालमा पनि थोरै जोड्नु चाहेँ, नेपालमा पनि पहिला पनि विदेश बसेको, कोरियामा पनि यत्रो 12-13 वर्ष बसिसक्नु भएको छ। उता विदेश मलेसिया बस्दाखेरि नै कोरिया आउने सोच बनाउनु भएको थियो कि कसरी कोरिया आउनुभयो हुँदाखेरि?
खास चाहिँ म उता हुँदाखेरि त मैले त्यो त अब सोचेको पनि थिएन कोरिया आउँछु भनेर त होइन। अब म उता विदेशमा बस्दा अन्त बस्दाखेरि 3 वर्षको कार्यकाल सकेपछि म नेपाल फर्केँ। अनि नेपाल फर्किसकेपछि अब के गर्ने, विदेश जाने कि नेपालमै के गर्ने भन्ने टाइपको विचार आयो। अनि नेपाल फर्किसकेपछि मैले केही काम गरेँ, जस्तै साइबर सेक्टरमा मैले काम गरेँ 2 वर्ष जति, त्यतै काम गरेँ। काम गर्दा गर्दै मैले काठमाडौँमा बस्दाखेरि चाहिँ के फिलिङ भयो भन्दा अरू अरू साथीहरूकोबाट कुरो सुनेको भएर कोरियामा जानुपर्छ अरे, कमाइ राम्रो हुन्छ अरे, पढ्नुपर्छ भन्ने टाइपको मेन्टालिटी बनिसकेपछि चाहिँ अनि म कोरिया भाषाको लागि चाहिँ सुरु गरेको हो खास।
कोरियामा यहाँ बस्दै गर्दै गर्दाखेरि अनि कहिले चाहिँ यो उसमा जाने सोच आयो सोसियल मिडियातिर, युट्युबमा कुनै चाहिँ काम गर्दैछ त?
त्यो कुरा चाहिँ यस्तो छ सर, म आएको लगभग 5 वर्षसम्म पहिलो कार्यकालमा त मैले युट्युबतिर त्यस्तो सामाजिक सञ्जालमा कहिले पनि एक्टिभ भइनँ। जब म नेपालबाट फेरि अर्को दोस्रो कार्यकालमा आइसकेपछि चाहिँ काम पनि कम भयो कम्पनीमा। त्यो सँगसँगै इन्फर्मेसनहरू पनि अलिकति जानकारी हुँदै आयो। त्यसो मैले युट्युबै नचलाउँदाखेरि पनि कतिपय कुराहरू मलाई सोधिरहने साथीहरू पनि हुनुहुन्थ्यो कि। अनि मैले के सोचेँ भन्दा मैले जानेको कुरा साथीभाइले सेयर गर्दाखेरि उहाँहरूलाई राम्रो हुन्छ भने म किन नगर्ने भन्ने टाइपको विचार आएपछि ठिक छ, म प्रत्यक्ष अप्रत्यक्ष जसरी भए पनि सहयोग गर्छु। सहयोग गर्नु नै मेरो ठुलो भावना हो, किनभने मैले गर्दा अरू कसैको काम सक्सेस भयो भने म एकदमै ह्याप्पी हुन्छु जहिले पनि होइन। हाम्रो अब पैसा भन्ने कुरो त अब हेर्नु न, पैसा अब हामी महिनाको 1-2 लाख कमाइरहेकै हुन्छ नि त। त्यो सोसियल मिडियाबाट आएको 5-10 हजार रुपियाँले हामी केही पनि गर्न सक्दैन। त्यही भएर पैसा भन्ने आफ्नो ठाउँमा कमाइरहेको हुन्छ, त्यसमाथि पनि सेवा गर्नु पाउँदा मान्छेको भनौँ न साथीभाइहरूको सेवा गर्नु पाउनु नै ठुलो कुरो लागेर नै यसरी लागेको हो खास चाहिँ।
पैसालाई इन्कम भन्दा पनि अघि रमेश सरले भने जस्तै सोसियल रूपमा धेरै मान्छेहरू चिनजान भयो, मान्छे कमाइयो भने पनि त्यो पनि ठुलो, त्यो पैसाभन्दा ठुलो सम्पत्ति भयो नि त।
हजुर हजुर हजुर
अनि हजुरलाई सिन्धुपाल्चोक भएर है, सिन्धुपाल्चोक भन्ने बित्तिकै हाम्रो मनमा पनि सिन्धुपाल्चोक भन्ने बित्तिकै म्याक्सिममको मनमा जुरेको पहिरो थियो नि, त्यति बेला दुईचोटि पहिरो गयो, भूकम्पको पनि अति क्षति भएको, त्यो जोडिहाल्छ कि त्यस्तो हजुरलाई पनि केही त्यस्तो केही समस्या पऱ्यो कि त्यति बेला?
हजुर हजुर। त्यो बाढी पहिरोले चाहिँ मसँग मलाई त्यति धेरै भनौँ न मेरो परिवारसँग खासै त्यस्तो समस्या भएन, किनभने बाढी पहिरो भनेको तल मेलम्चीमा हो, अनि मेरो घर चाहिँ मेलम्चीभन्दा अझ माथि पर्छ, लगभग त्यहाँबाट 20 किलोमिटर जति माथि पर्छ। अनि त्यही भएर बाढी पहिरोले चाहिँ खासै असर गरिएन। तर 72 सालको भूकम्पको केसले गर्दाखेरि चाहिँ मेरो एउटा सानो होइन एकदमै ठुलो समस्या हो, पारिवारिक समस्या जस्तै अब मानवीय क्षति नै भयो होइन, धनजनको क्षति भयो, सबै कुरा भयो। त्यति बेला चाहिँ मानवीय क्षति चाहिँ ठुलो भएको थियो।
त्यो कस्तो खुलाउन मिल्ने कतिको अप्ठ्यारो के छ?
मिल्छ। त्यो चाहिँ त्यति बेला चाहिँ अब मेरो परिवारमा मेरो आमा र मेरो छोरी, सानो छोरी थियो। लगभग त्यति बेला 2 वर्ष 2.5 वर्ष कति भएको थियो। त्यति बेला चाहिँ दुईजना मेरो परिवारबाट नै मानवीय क्षति भएको थियो, एकदमै ठुलो पीडा भएको थियो। त्यति बेला म यतै थिएँ। त्यस्तै हो सर, अब बेला बेलामा मान्छेले वज्रपात आइरहेको छ, ठिकै छ, अब गइहाल्यो सकिहाल्यो भने।
यस्तो विदेशी भूमिमा त्यस्ता न्युजहरू सुन्नु पर्दाखेरि चाहिँ कति गाह्रो हुने है?
त्यो गाह्रो हुन्छ सर। त्यति बेला चाहिँ म त्यति एक्टिभ थिएन सोसियल मिडियामा है। त्यति बेला कुरा भन्नुपर्दाखेरि चाहिँ शनिबारको दिन थियो, हामी ड्युटीमै थिएँ। अनि ड्युटी सकेपछि ठ्याक्कै 5 बजे ड्युटी सक्थ्यो। अनि ड्युटी सकेर मैले मोबाइल पनि युज गर्दिनथेँ त्यति बेला, अनि थाहा पनि भएन। अनि पछि ड्युटी सकेर रुममा जाँदाखेरि अचानक त्यस्तो टाइपको खबरहरू देख्यो नि त। त्यस्तो देखेपछि अचानक मैले घरमा फोन गरेँ, त्यो यो ठाउँमा चाहिँ एकदमै ठुलो क्षति भएको भन्ने समाचार आएपछि एकदमै दुःख लागेर अचानक घरमा फोन गरेको। त्यति बेला ठ्याक्कै थाहा पाइहालेँ मैले कि एकदमै अलिकति एकदमै साह्रै दुःख लाग्ने कुरो चाहिँ त्यो छ। अब के गर्नु, भइहाल्यो होइन।
आगामी समयहरू त्यस्तो समस्या नपरिकन राम्रो भइदियोस् है, हाम्रो चाहिँ त्यो छ। केही शब्दहरू पनि कस्तो रोकिया जस्तो भावुक बनायो जुन पीडा तपाईँले भोग्नुभयो नि, अब यस्ता पीडाहरू चाहिँ अरूले पनि भोग्नु नपरोस्। यो प्रवासको बसाइमा त्यसरी त्यस्ता कुराहरू भोग्न कति गाह्रो होला होइन, त्यस्ता कुराहरू चाहिँ कसैलाई पनि नहोस् भन्ने हामी कामना पनि गर्छौँ।
हस्, धन्यवाद। अब सबैजनाले राम्रो होस् होइन, यस्तो टाइपको घटना कसैलाई पनि नपरोस् पनि जस्तो लाग्छ।
हजुर।
किनभने हामी प्रवासको ठाउँमा आएर त्यस्तो भोग्नु पर्दा त कति पीडा हुन्छ भन्ने त जो भोग्नेलाई थाहा हुन्छ होइन। तर पनि हामी जोसुकै नेपालीहरूलाई नपरोस् भन्छु म चाहिँ।
अनि हजुर आउनुभएको कोरिया धेरै नै भइसक्यो होइन, लामो बसाइ पनि भइसक्यो।
हजुर हजुर।
कतिसम्म बस्छु भन्ने सोच्नुभएको छ कोरिया? भोलिको लागि चाहिँ कोरिया अब मेरो फ्युचर यही हो भन्ने सोच्नुभएको छ अथवा नेपाल फर्किनुपर्छ, के सोच्नु भएको छ?
त्यो चाहिँ अब मैले तत्काल त्यो धेरै मेरो मनासाइमा चाहिँ धेरै कोरिया बस्नुपर्छ भन्ने टाइपको मनासाइ चाहिँ छैन होइन। किनभने हामी जस्तो अहिलेको यङ जेनेरेसनहरू नै सधैँ विदेशै रह्यो भने त्यसमा कसले विकास गर्ने होइन।
त्यही भएर हामी बल हुन्जेल मात्रै नभइकन ठिक्क सीमित अवधिसम्म बसेर अरू बाँकी बल चाहिँ आफ्नै देशमा गएर केही परिश्रम गरेर देशलाई नै केही ऊर्जा दिउँ कि भन्ने चाहिँ मेरो विचार हो। ठ्याक्कै म यति नै बस्छु भन्ने भन्दा पनि सायद म धेरै बस्दिनँ पनि होला, किनभने यो अहिले म E7 मा छु, E7 भन्दा पछिल्लो स्टेप सायद म पार नगर्न नै सक्छ भन्ने चाहिँ मेरो सोचाइ छ। अब समय सान्दर्भिक के हुन्छ अब त्यो चाहिँ हेरौँ होइन।
त एउटै कम्पनीमा 11 वर्ष बिताएँ भन्नुभयो।
हजुर सर।
यो पक्कै पनि सजिलो कुरा छैन, बाधा चुनौतीहरू पक्कै पनि थिए होलान्। अन्त यो कसरी चाहिँ एउटै कम्पनीमा यति लामो समयसम्म काम गर्न सकिँदो रहेछ? जस्तो नेपालबाट आउन पाएको छैन, 2-3 महिनामा चाहिँ साथीभाइसँग कम्पनी खोज्ने होइन, अब निस्किने, अरू कम्पनीहरूमा जाउँ भन्ने एउटा रोग त अहिले कोरियामा नेपालीहरूको एउटा त्यो बढी देखिन्छ नि त, अहिले देखिएको एउटा समस्या। अब हजुर निरन्तर एउटै कम्पनीमा बस्दाखेरि सजिलो भएर बस्नुभयो अथवा होइन सहेरै पनि अब बस्नुपर्छ भन्ने कुनै त्यस्तो हुँदो रहेछ कि के हुँदो रहेछ सर यो?
यो विषयमा चाहिँ अहिले र पहिलाको नियम फरक छ नि त। जस्तै अब पहिला चाहिँ अब 5 वर्ष रेगुलर त्यही कम्पनीमा बसेपछि बल्ल कम्पनी आउने
हजुर।
वर्ष कम्प्लिट आउन पाइन्थ्यो हो।
नियम थियो, पाइन्थ्यो, त्यस्तो टाइपको प्रावधानहरू थियो। अनि पछिल्लो समयमा त त्यो पनि खुकुलो बनायो। म मेरो भन्नुपर्दाखेरि चाहिँ 5 वर्षसम्म चाहिँ मैले जबरजस्ती नै बसेँ होइन, किनभने हामी नेपालमा दुःख गरेर आएका छौँ, यहाँ आएर पैसा कमाउनुपर्छ, परिवार हेर्नुपर्छ भन्ने हिसाबले बसेँ। तर भनेको जस्तो त्यस्तो धेरै पीडा चाहिँ पाइएन मैले। नर्मल्ली साधारण सानोतिनो त भइहाल्छ नै, त्यसरी नै मैले 5 वर्ष बिताएँ। अनि 5 वर्ष बिताइसकेपछि मैले दोस्रो कार्यकाल आएँ। दोस्रो कार्यकाल आएपछि जे होस् पहिलाको र अहिलेको नियम फरक भयो। त्यही माथि अहिले परिवेशहरू पनि फरक छ। जस्तै हाम्रो पालामा चाहिँ अब अलिकति म्याच्योर्ड केटाकेटीहरू आउँथ्यो भने अहिले पछिल्लो समयमा सबै सानो सानो भाइ बहिनीहरू आउनु भएको छ। उहाँहरूलाई अब काम गर्ने आदत पनि छैन। त्यही माथि अनि अलिकति लहै लहैमा धेरै लाग्ने, फलाना कम्पनीमा यति कमाउने उति कमाउने, अहिले खाउँ अहिले के भने जस्तै हो, त्यस्तो टाइपको विचार भएको अहिले पछिल्लो समयको भाइ बहिनीहरू पनि देखिरहेको छु।
रातै खाउँ जली मरौँ भन्ने छ नि सानो।
कारणहरू एक त नियम खुकुलो भयो होइन, एक त काम गर्ने के अरे बानी नभएको साथीहरू भए, विभिन्न कारणहरू छन्। अहिले पछिल्लो समयमा इपिएसको नियमहरू पनि अलिक खुकुलो भएपछि जति खुकुलो भयो मान्छे त्यति नै कस्तो हुन्छ भन्दाखेरि खुकुलो नै हुँदो रहेछ भन्ने टाइपको बुझिन्छ।
अनि सर हजुरले यहाँ यो नेपाल बौद्ध परिवारको महासचिव भएर काम गर्नुहुँदैछ नि अहिले, यो संस्था चाहिँ कसरी गठन गर्नुभयो, यो संस्थाको बारेमा थोरै भनिदिनु न।
हजुर, म अहिले हालसालै अहिले रिसेन्टली चाहिँ म नेपाल बौद्ध परिवारको महासचिवमा एउटा जिम्मेवारी बोकेर बसिरहेको छु। यो संस्थाको नाम भन्नुपर्दाखेरि चाहिँ झट्ट सुन्दा नेपाल बौद्ध परिवार, झट्ट सुन्दाखेरि यो बौद्ध मार्गीको मात्रै संस्था हो कि भन्ने फिलिङ आउन सक्छ जोसुकैलाई होइन, तर यो चाहिँ बिल्कुल होइन। यो चाहिँ कस्तो भन्दाखेरि नेपाल बौद्ध परिवार भनेको चाहिँ समग्र नेपालीहरूको परिवार नै हो। किनभने हामीले पछिल्लो समयमा खास यसको काम चाहिँ मेन पहिलाको टार्गेट चाहिँ के हुँदो रहेछ भने हामी यो संस्थाको स्थापना 1995मै भएको रहेछ। सायद सम्भवतः यो कोरियामा नेपाली संस्थाहरू चाहिँ पहिलोचोटि दर्ता भएको नेपाल बौद्ध परिवार नै हुनसक्छ कि होला सायद मेरो विचारमा, तर मैले सबै डिटेल अध्ययन गरेको छैन। अनि नेपाल बौद्ध परिवारको योभन्दा अघिल्लो समयको काम चाहिँ के रहेछ भन्दाखेरि यो जोगेजोङबाट एउटा प्रत्येक के अरे बुद्ध जयन्तीमा चाहिँ र्याली हुन्छ, शान्ति र्याली। जुन शान्ति र्यालीमा चाहिँ एसियाको सबै बुद्धिस्ट कन्ट्रीहरू समावेश हुन्छ समग्रमा है। अनि त्यसको लागि हाम्रो नेपाल पनि पर्छ। नेपालको प्रतिनिधित्व चाहिँ खास भन्ने हो भने नेपाल सरकारले नै लिनुपर्ने थियो, तर नेपाल सरकार अब केमा चुक्नुभयो के भयो थाहा भएन। तर समग्रमा चाहिँ पहिला स्थापना कालदेखि नै हामी बौद्ध परिवारले यो चाहिँ प्रतिनिधित्व गर्दै आइरहेको। अनि पछिल्लो समयमा त्यति बेला चाहिँ बौद्ध परिवार मात्रै समग्रमा समावेश हुन्थ्यो भनेदेखि जब हाम्रो कार्यकाल आइसकेपछि चाहिँ नेपाल बौद्ध परिवार भनेको बौद्धिस्टहरूको मात्रै होइन, हामी समग्र नेपालीको परिवार हो। त्यही भएर सबै मिलेर अगाडि बढ्नुपर्छ भनेर योभन्दा अघिल्लो 2 वर्षदेखि चाहिँ हामीले सम्पूर्ण नेपाली संस्थाहरूलाई समेटेर हातेमालो गरेर सबैजना समग्र त्यसमा चाहिँ समावेश भएर चाहिँ मेन प्रतिनिधित्व चाहिँ हामी नेपाल बौद्ध परिवार नै गरिरहेको छौँ। भन्नुपर्दा सबै नेपालीकै संस्था हो यो चाहिँ, जसले गर्दा चाहिँ अब अस्तितिर योभन्दा कति 2-3 वर्ष अगाडिदेखि नै नेपाल बौद्ध परिवार र नागार्जुन गुम्बाले चाहिँ काम छोडेर बसेको साथीहरूले चाहिँ सेल्टरको व्यवस्था पनि गरिरहेको थियो।
तर पछिल्लो समयमा योभन्दा 2-4 महिना अगाडि सानो प्राविधिक समस्याको कारण चाहिँ हामीले त्यो चाहिँ अहिले सेल्टर चाहिँ बन्द गरे तापनि जोसुकै आउन सक्नुहुन्छ होइन। सधैँ हामी स्वागत छ तपाईँहरूलाई। अनि आउनुहोस्, बस्नुहोस्, त्यहाँ खाने बस्ने सबै कुरा छ। सर्ट टर्मको लागि केही छ भने, समस्या छ भने आएर हामीसँग कुरा पनि गर्न सक्नुहुनेछ। र प्रत्येक शनिबार हामीले यो हाम्रो नेपालमा मात्रै नभइकन यो कोरियामा एकदमै स्ट्रेसको चाहिँ समस्या आएको भएर त्यसको के भन्छ विकल्प, के अरे त्यसको समाधानको लागि चाहिँ हामीले प्रत्येक शनिबार बेलुका 6 बजीदेखि 7 बजीसम्म चाहिँ मेडिटेसनको सेवा पनि दिइरहेछौँ होइन।
समाधानको लागि
जो जुनसुकै बेला पनि आउन सक्नुहुन्छ तपाईँहरू। यदि
एकदम एकदम राम्रो पोइन्ट समात्नु भएको छ।
तपाईँहरू नयाँ अथवा पुरानो जोसुकै हुनुहुन्छ, नजिक हुनुहुन्छ, समय मिल्छ भने प्रत्येक शनिबार आउनुहोस्, 6 बजे आउनुहोस्, 7 बजीसम्म मेडिटेसन हुन्छ।
कुन ठाउँमा छ त्यो लोकेसन?
यो चाहिँ हाम्रो ग्योङ्गिदोको बोङदुजनसीको झियाङयकमा छ। झियाङयकबाट इल्बान छुलगुरोबाट चाहिँ तपाईँहरू ठ्याक्कै 2 मिनट पुग्न सक्नुहुनेछ, नभए हामीले सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँ आउनु भएपछि चाहिँ मेडिटेसन पनि हुन्छ, अब टाढा हुन्छ भने त्यहीँ बस्न नि मिल्छ र खानाको व्यवस्थादेखि हरेक पारिवारिक माहौल चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरू।
काउन्सिलिङहरू पनि छ?
काउन्सिलिङहरू त्यस्तो चाहिँ छैन, तर जुन मेडिटेसन सम्बन्धी चाहिँ जुन स्ट्रेस भएको व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो गुरु हुनुहुन्छ मेडिटेसनमा हरेक गर्नुभएको, उहाँले एकदमै समाधानको उपायहरू होइन त्यो सबै कुराहरू गर्नुहुन्छ।
अहिले पछिल्लो समय त यो कोरियामा स्ट्रेस बढ्ने, डिप्रेसन र यो सुसाइडको निकै नै बढी भएर देखिएको छ नि त केसहरू।
हजुर, अहिले
त्यस्तो बेलामा यस्तो अभियान चलाउनु त यो निकै पोजिटिभ
चाहिँ निकै सान्दर्भिक पनि भयो अहिलेको समयमा।
हामीले चाहिँ त्यस्तो गरिरहेको हजुर, हामीले त्यही मध्यनजर गरेर नै हामीले त्यस्तो सञ्चालन गरेको हो।
वेमा भयो नि त। ए
अब यो भनेको जुन सदाबार भइरहन्छ क्या, प्रत्येक शनिबार चाहिँ हुन्छ। अनि हामी दुईटा संस्थाकै समन्वयमा चाहिँ हामी यस्तो कार्यक्रमहरू गरेर आउँछौँ। जस्तै कतिपय अब स्टुडेन्टहरू आउनु भएको छ भने, दुःख पाएको छ भने उहाँहरूलाई हामी चामलको व्यवस्था पनि गरिरहेको छौँ, त्यस्तो पनि हामी सुविधा गरेका छौँ। अब तर फेरि चामल कसैलाई ठ्याक्कै यताउता भन्दा पनि आउनुहोस् होइन, एकचोटि भिजिट गर्नुहोस्, माहौल के छ, एकदमै पारिवारिक माहौल छ, अब आउनुहोस्, बस्नुहोस्, खानुहोस्। दुःखै पाएको छ भने अस्ति हामीले कपडाहरू के अरे वितरण पनि गऱ्यौँ। अझ भोलि हाम्रो आइतबारको दिनमा चाहिँ एउटा ठुलो पूजा छ। यो सायद नेपाल बौद्ध परिवार बाहेक कसैले पनि गर्नुभएको पनि छैन। हामीले यो शुद्ध 3 चोटि पूजा हुन्छ, एकदमै यो चाहिँ ग्रह शान्ति पूजा, जोसुकै व्यक्ति, जोसुकै नेपाली, जोसुकै विश्वको जुनसुकै व्यक्तिहरूको लागि उपयोगी ग्रह शान्ति पूजा चाहिँ भोलि हुन्छ। एकदमै ठुलो भव्य पूजा हुन्छ। यदि तपाईँहरू नजिक हुनुहुन्छ भने यसपालि पाल्न सक्नु भएन भने अर्को वर्ष अवश्य आउनुहोला।
प्रत्येक वर्ष गर्नुहुन्छ?
प्रत्येक वर्ष हुन्छ, अब 3 चोटि भइसक्यो, अब प्रत्येक वर्ष रेगुलर नै गर्ने हाम्रो प्लान छ।
यति ठुल्ठुला कार्यक्रमहरू चाहिँ आयोजना गर्नुभएको छ नि त, जस्तो अब डिप्रेसनमा परेकाहरूलाई चाहिँ एउटा मेडिटेसनको पनि भयो होइन, अब स्टुडेन्टहरू दुःखमा परेकाहरूलाई चामल दिनेदेखि लिएर विभिन्न राहत प्याकेजहरू कुरा गर्नुभयो।
हजुर हजुर,
यो स्रोतहरू चाहिँ के हुनसक्छ अब, जस्तै कसरी चाहिँ फन्डको कुराहरू म्यानेज भइरहेको छ, कोष कसरी सञ्चालन भएको छ,
यस्तो छ, यो स्रोतको कुरा गर्दाखेरि चाहिँ हामी पनि कसैसँग हातेमालो गरेर नै अगाडि बढेको हो। ठ्याक्कै हामी व्यक्तिगत हालेको चाहिँ होइन, कदापि होइन होइन। जस्तै हामी बौद्ध मार्गी गुम्बाहरूसँग हातेमालो गरेर सहयोग खोजेर, जस्तै कुनै कुनै डोनरहरू भइरहेको हुन्छ, उहाँहरूले यसरी गर्छु उसरी गर्छु भन्ने टाइपको हामी चाहिँ एकअर्कामा हातेमालो गर्दै अगाडि बढेको हो। खास हाम्रो आफ्नै मात्रै पैसा, आफ्नै पैसाले लगानी त्यस्तो गरेको चाहिँ होइन। तर खास हामी भन्नै पर्दाखेरि चाहिँ कोरियन गुम्बाहरूसँग सहकार्य गर्दै अगाडि बढेको।
नेपाल सरकारको यसमा कतिको सहयोग छ?
नेपाल सरकारको भन्नुपर्दाखेरि छैन सर, यो एकदमै हामी आफ्नै व्यक्तिगत भनौँ न अब संस्थागतमै अगाडि बढिरहेछ। नेपाल सरकारबाट खासै अहिलेसम्म त्यस्तो भनौँ न सहयोग गरेर यस्तो गर्छु उस्तो गर्छु, जस्तै अहिले मैले भने जस्तै लोटस ल्यान्टर्न फेस्टिभलमा जुन सहभागीको कुरामा पनि इभन हामीलाई अहिलेसम्म खासै सहयोगै छैन। हामी हात चाहिँ फैलाउँछौँ होइन, तर जति अहिले सङ्घ संस्थाहरूले धेरैले सहयोग गर्नुभएको छ, अनि प्रत्येक संस्थाहरूले अब जति जति सक्नुहुन्छ गरिरहनु भएको छ, तर नेपाल सरकारको तर्फबाट चाहिँ एक पैसा पनि हामीले सहयोग पाएको छैन।
अब अलिकति स्विच गर्न चाहेँ है, हामीले कन्टेन्टतिरै छौँ। हजुरले म्याकबुक प्रो किनेको भन्नुहुन्थ्यो नि, त्यो म्याकबुक प्रो किन्दा चाहिँ त्यो सोसियल मिडियाबाट कमाएकै पैसाले किन्नु हो कि भन्ने जिज्ञासा थियो कि एउटा।
यो अब जस्तै युट्युब, फेसबुक, टिकटकबाट कमाएर यसरी यो सम्भव छ?
कस्तो छ?
कस्तो?
त्यो चाहिँ खास मैले त्यहीँबाट कमाएर किनेको चाहिँ होइन, होइन। तपाईँहरूलाई साँच्ची नढाँटिकन भन्दाखेरि चाहिँ अब त्यस्तो अब म्याकबुकको लगभग मैले लगभग 24-25 लाख कति तिरेको थियो भनेको नेपाली 2,50,000 कति हजार पर्न जान्छ होला। त्यतिसम्म चाहिँ कमाएको छैन। तर मैले अघि नै भने नि तपाईँलाई, म सोसियल मिडियाबाट कमाएको पैसा चाहिँ म व्यक्तिगत प्रयोजनको लागि काम गर्दिनँ, होइन। त्यही भएर त्यो खास मैले त्यहाँबाट किनेको चाहिँ होइन।
अनि चाहिँ यो सोसियल मिडियामा नि, सोसियल मिडियामा ग्रोथ गर्न कतिको गाह्रो लाग्यो? अनि सोसियल मिडियामा लाग्न अहिले धेरै ट्रेन्ड नै छ अहिले सोसियल मिडियामा फेसबुकहरू मोनिटाइज गर्ने, विभिन्न ग्रुपहरू हाल्ने अहिले ट्रेन्ड नै चलेको छ नि एउटा। यो ग्रोथ गर्न कतिको गाह्रो छ, नयाँ लाग्न चाहनेलाई चाहिँ तपाईँले के सुझाव दिन सक्नुहुन्छ?
यस्तो हो, अब यो सोसियल मिडिया भनेको पछिल्लो समयमा एउटा फेसन जस्तै पनि भइसक्यो, होइन। अब जोसँग जे प्रतिभा छ त्यो देखाउन सक्ने एउटा ठाउँ नै भएको छ। जस्तै अब कतिपयले त तपाईँको रोजगारै बनेको छ, होइन। रोजगार सरह नै अब प्रत्येक दैनिक त्यसैमा लागेर पनि कमाइरहनु भएको पनि छ। तर नयाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँहरू सोसियल मिडियामा लाग्न चाहनुहुन्छ भनेदेखि तपाईँसँग जुन क्षमता छ, जुन प्रतिभा छ, त्यही प्रदर्शन गर्नुहोस्, अगाडि बढ्नुहोस्। पक्कै पनि सोसियल मिडियाले राम्रै गर्नेछ भन्ने आशा पनि गरेको छु। तर त्यो स्ट्रगल फेजहरू चाहिँ हामीले जस्तै अब क्राइटेरिया पुऱ्याउने हरेक कुराहरू चाहिँ हामीले नियम चाहिँ पालना गर्नैपर्छ। त्यस्तो गऱ्यो भने पक्कै पनि सोसियल मिडियामा लागेर नराम्रो चाहिँ हुँदैन, पक्कै पनि सबैलाई राम्रै हुन्छ।
यो ट्रेन्ड समात्ने र उनीहरूलाई फलो गरिराख्ने बिच फरक हुँदो रहेछ कि कसले ट्रेन्ड समात्छन् अनि केही समय 1-2 महिना, 2 महिना, 3 महिना, 6 महिना चाहिँ ए बिहान दिउँसो बेलुका पोस्ट गरेको गरे गर्ने, त्यसपछि हराउने त्यो धेरै देखिन्छ। त्यसरी सम्भव छ कि वर्षौँ लागिराख्नुपर्छ ग्रोथ हुन चाहिँ कस्तो कति समय लाग्दो रहेछ?
अब यस्तो हो, जुनसुकै कुरामा कन्टिन्युटी भएन भने हामी पक्कै पनि सक्सेस त हुँदैन नै। किनभने सोसियल मिडियाले त्यतिकै पैसा किन दिन्छ त हामीलाई, होइन? काम गरे त दिने त हो नि। जस्तै हामी पनि त कम्पनीमा काम गऱ्यो भने पैसा दिने हो, नभए साउले कसरी दिने? त्यो हिसाबले बुझ्नुभयो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ।
उसले पनि कति काम गर्यो, कामको मूल्याङ्कन गर्यो, त्यही अनुसार दिन्छ।
हो, मूल्याङ्कन गर्छ उसले पनि, किनभने अब कामै नगरिकन त पैसा दिने कुरो त भएन, यो त अब सबैलाई थाहा नै भएको कुरा हो। त्यही भएर अगाडि बढ्न चाहनुहुन्छ भने कन्टेन्ट र कन्टिन्यूमा चाहिँ एकदमै प्राथमिकता दिनुपर्छ, पक्कै पनि सक्सेस हुन्छ।
यो कोरियाबाट यसरी कन्टेन्ट क्रिएटरको रूपमा काम गर्दाखेरि सहजता कतिको छ? मार्केट जस्तो इन्फर्मेसन बेस्ड भिडियो बनाउनुहुन्छ, कोरियामा हुने नेपालीहरूले नै बढी हेर्ने हुने भयो होइन?
हजुर।
भनेपछि त्यो एउटा मार्केट कतिको छ? र कोरियामा त अब भनौँ एउटा हामीले बाहिर काम गऱ्यो भने आउने पैसा र युट्युबबाट आउने पैसालाई कम्पेयर गरियो भने त्यो त्यताको दुःख र त्यहाँबाट आउने पैसाको सेटिस्फ्याक्सन चाहिँ कस्तो हुन्छ?
यस्तो हुन्छ सर, अब खास सोसियल मिडियामा अब यो कोरियाको सन्दर्भमा चाहिँ हामीले बनाउन त मैले अब कोरियाकै मात्रै इन्फर्मेसन छ। कोरियामा समग्रमा नेपालीहरू अहिले लगभग हामी 1 लाख जति कति हुनुहुन्छ होला। अब खासै त्यस्तो ठुलो मार्केट चाहिँ होइन, तर मलाई पछिल्लो समयमा मलाई के लागिरहेछ भने कोरिया मात्रै नभइकन विश्वभरको नेपालीले हेर्ने टाइपको कन्टेन्टहरू चाहिँ म बनाउँछु कि भन्ने टाइपको मेरो मानसिकता बोकेर बसिरहेको छु, होइन। किनभने हामी कोरिया भने त कति वर्ष बसिन्छ, बसेपछि त जानै पर्छ नेपालमा। नेपाल गएपछि यसमा कन्टिन्यू दिएन भने कि त मैले क्लोज गर्नु पऱ्यो, होइन भने कन्टिन्यू दिने हो भने त कन्टेन्ट त अलिकति फरक हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ मैले सोचिरहेको छु खास चाहिँ भन्नुपर्दाखेरि। अब स्यालेरी, अब कन्टेन्टबाट कमाएको स्यालेरी र त्यो हाम्रो कमाएको स्यालेरीसँग त कम्पेयर गर्न मिल्दै मिल्दैन। सेटिस्फाई चाहिँ म किन छु भन्दाखेरि अघि मैले भनिहालेँ, मेरो सहयोगले कतिजनाको काम बनेको खण्डमा म एकदमै आभारी हुन्छु। जस्तै एउटा घटना म जोड्न चाहेँ, जस्तै एकजना साथी योभन्दा 4 वर्ष अगाडिको कुरा होला सायद, उहाँ 2 वर्ष कार्यकाल सकेर फर्किने तर्खरमा हुनुहुँदो रहेछ। अनि अचानक मलाई सम्पर्कमा आयो। अनि किनभने त्यति बेला 52 पोइन्टवाला सिस्टम थियो, प्रतिस्पर्धा बढी थियो, होइन। अनि प्रतिस्पर्धा बढी अनि त्यो माग कम हुने, जब 1500-1600 कतिजनाको डिमान्ड हुन्थ्यो भने 30-40 हजारजनाको प्रतिस्पर्धा गर्दाखेरि कट लाइन एकदम म्याक्सिमम हुने। जस्तै इभन मैले पनि 72मा मैले E7 बनाएको थिएँ, 72 पोइन्टमा। त्यो साथीको चाहिँ के भइरहेको छ भने 65 पोइन्ट पुगेको, उसलाई चाहिने अझै 5-6 पोइन्ट पुग्नुपर्ने, तर त्यो पोइन्ट चाहिँ कहाँबाट ल्याउने कसरी ल्याउने केही थाहा नभएको। अनि उहाँ साथीले मसँग कनेक्सन गर्नुभयो। अनि यस्तो यस्तो कसो अब केही आइडिया अथवा केही कुरा छ भने भनिदिनुहोस् न भन्ने टाइपको चाहिँ कुरा गर्नुभयो। अनि ठ्याक्कै उहाँको चाहिँ सबै डिटेल बुझ्दाखेरि उहाँको पुरी सानप रहेछ है। अनि पुरी सानप रहेछ। अनि पुरी सानपको चाहिँ पुरी सानपबाट एउटा छुचन्स पाएपछि 10 पोइन्ट पाउँछ।
हो।
त्यो कुरा चाहिँ उहाँलाई थाहा छैन रहेछ। इभन उसले त टिकट काटेर म जान्छु भन्ने टाइपको अन्तिम स्टेजमा पुगेको रहेछ।
हो।
अनि यस्तो यस्तो भनेपछि मैले यस्तो यस्तो गर्न मिल्छ भनेको। अनि पछि भोलि लगत्तै कम्पनीसँग कुरो बुझेर, खास त उहाँलाई पुरी सानप भनेर पनि थाहा रहन्छ, भोलि कम्पनीसँग कुरो गर्नुहोस् अनि यस्तो यस्तो एउटा सम्भव चाहिँ छ, उपाय चाहिँ छ, यस्तो गर्नुहोस् न भनेको नभन्दै उहाँको पुरी सानप पनि रहेछ। मैले सोचेँ पक्कै पनि पुरी सानप हो जस्तो लाग्यो क्याटेगोरी देख्दाखेरि। अनि त्यसो गरेपछि उहाँले पुरी सानपबाट चाहिँ तुरुन्तै भोलि नै पल्ट सिन्चङ गर्नुभयो। त्यहाँबाट पुरी सानपबाट मान्छे आएर यताउता सबै चेक गरेर लास्टमा उहाँलाई पुरी सानपबाट छुचन चाहिँ पाउनु पाएपछि लगत्तै उहाँको 15 दिन मात्रै बाँकी हुँदाखेरि भिजा एप्लाई गर्नु फ्याट्टै पायो कि। त्यति बेला मलाई यति खुसी भयो कि उहाँले ठ्याक्कै भिजा सक्नुभन्दा केही दिन अगाडि नै उहाँको कन्फर्म भयो भन्ने बित्तिकै कति खुसी भएर फोन गर्नुभयो क्या उहाँले है। त्यो पनि एकदमै खुसीको कुरा हो नि त। मान्छेले एउटा सहयोग गर्न पाउनु त ठुलो कुरो हो नि, म चाहिँ त्यस्तो लाग्छ। त्यही भएर इन्फर्मेसनहरू दिँदाखेरि कमाइको कुरा नभइकन हामीले चाहिँ मान्छेलाई दिने एउटा सेवा, सुविधा, धर्म, एउटा मानवताको धर्म त हो नि, त्यो हिसाबले चाहिँ म बुझ्छु।
हजुर, पक्कै पनि भनौँ न अब साना साना कुराहरू थाहा नभएर कति धेरै दुःख हुन्छ नि त।
हो, थाहा नहुनु हो,
तपाईँले बनाउनु भएका यी इन्फर्मेटिभ भिडियोहरूले धेरैलाई धेरै सहयोग पुर्याएको पनि छ। जस्तो कहिलेकाहीँ यस्तो हुन्छ कि हुँदैन, जस्तो तपाईँले भिडियो चाहिँ बनाउनु भएको हुन्छ, युट्युबमा पनि छ, साथीभाइहरूले त्यो हेरेर पनि तपाईँलाई चाहिँ फेरि त्यही कुरा सोध्ने,
त्यो चाहिँ छ। त्यो पछिल्लो समयमा साथीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि भ्युवर्सहरू सबै त नभनौँ होइन, एक दुईजना हुनुहुन्छ। कस्तो हुनुहुन्छ भन्दाखेरि मानौ म साधन फ्याङ्काको फर्म भर्छु सर भन्नुहुन्छ है। अनि हुन्छ भिडियो छ हेर्नुहोस् न भनेपछि सर अनि भिडियोको लिङ्क पनि पाउन भनेर खोज्नुहुन्छ क्या मलाई। भनेको अब त्यो लिङ्क खोज्नलाई त आफैले पनि 15-20 मिनट आधी घन्टा लाग्छ होइन। उहाँलाई चाहिएको छ भने उहाँ आफै खोजेर हेर्नुभयो भने त हुन्थ्यो नि।
युट्युबमा जब अलरेडी छ होइन,
अलरेडी छ, तर पनि यो कसरी गर्ने भनेपछि यसरी गर्ने भनेर मैले मानव मेरो नाम एलोन ट्राभलर भनेर नाम दिएँ भने त्यसको लिङ्क पनि पाउन सर भन्दाखेरि चाहिँ अलिकति आफै पनि बिजी भएको बेला चाहिँ अलिकति खल्लो लाग्छ होइन।
हजुर
तर सायद अलिकति हाम्रो नेपाली साथीभाइहरू कुनै कुनै, सबै त नभनौँ, अलिक अल्छीपना हो कि जस्तो फिलिङ भइरहेछ।
हजुरले एलन ट्राभल हजुरले युट्युबको च्यानलको नाम भन्नु, च्यानलको नाम पनि हजुरले पहिला भ्लग बनाउने उद्देश्यले राख्नुभएको थियो कि जस्तो लाग्यो कि?
हो, बिल्कुल हो। किनभने मैले भ्लग बनाउने किनभने मसँग फुर्सद एकदम भयो। जब म कम्पनीमा काम छोड्न थालेँ, के अरे कम चल्न थालेपछि अब केही न केही त गर्नुपर्छ भन्ने टाइपको मेरो मेन्टालिटी बनेपछि युट्युबतिर लागौँ भन्ने भयो। अब गाडी चलाइराख्थेँ अनि कता कता कुदिराख्ने योभन्दा 5-7 वर्ष अगाडिदेखि नै। अनि भ्लगहरू बनाएँ बनाएँ, तर भ्लगले खासै ग्रोथ भएको फिलिङ आएन। अनि जब कि मैले गाडी त धेरै अगाडिदेखि चलाइरहेको थिएँ, अनि गाडीको अलिकति एउटा इन्फर्मेसन भिडियो हाल्ने बित्तिकै त्यो भिडियो चाहिँ 1K 2K views गरिदियो क्या अचानक है। अनि भनेपछि मैले भ्लगभन्दा त इन्फर्मेसन भिडियो पो अलि ग्रोथ हुने हो कि भन्ने टाइपको मैले सोचेँ।
त्यो ट्रिगर पोइन्ट भयो त्यो चाहिँ।
त्यो हो, काम गर्दै जाँदाखेरि त्यसरी हामीले त्यो बाटो देखाउने रहेछ क्या। त्यही भएर अनि मैले पछिल्लो समयमा त्यहाँबाट गाडीको भिडियो बनाएँ, अनि भिजा सम्बन्धी भिडियो, जब कि मैले गाडी किनेँ गाडीको भिडियो बनाएँ, E7 बनाएँ E7को भिडियो बनाएँ होइन, फ्यामिली बोलाएँ फ्यामिली बोलाउने भिडियो बनाएँ। गर्दै गर्दै जुन जुन मैले के के काम एक्टिभिटी गर्दै गएँ त्यही सबै राख्दै जाँदाखेरि अहिलेसम्म यस्तो भएको खास।
आफ्नै अनुभवहरू सेयर
हजुर हजुर,
सेयर
गर्दा गर्दै ग्रोथ
अनुभव
गर्दा गर्दै
भइयो।
जस्तै मैले अघि भने जस्तै आफ्नो अनुभव एउटा सेयर गर्दाखेरि सबैले अरू साथीहरूलाई इन्फर्मेटिभ हुन्छ, उहाँलाई सहयोग पुग्छ भने हामी किन नगर्ने त होइन। हामी एकअर्कामा नेपाली भएर एकअर्कामा सहयोगै गरेन भने नेपालीको महत्त्व खोइ त। त्यो हिसाबले चाहिँ मैले बुझेको।
अनि अब यो काम गर्दै जाँदाखेरि मेसेजहरू रिप्लाई गर्न नसकिने, धेरै मेसेजहरू आउने, त्यही एउटा दुइटा भिडियो बनाएर ठुलो पल्टिस भनेर रिसाएर मेसेजहरू गर्ने त्यस्तो केस भएको छ कि छैन?
त्यो छ सर, छ।
छ है?
किनभने मैले कतिपयलाई सबै मैले मेसेज सिन गर्न सक्दिनँ, किनभने
सम्भव पनि हुँदैन।
सम्भव छैन।
सम्भव पनि हुँदैन। किनभने कतिपयले चाहिँ यस्तो हुँदो रहेछ, अब हामीसँग फ्रेन्ड नभएको साथीहरूले मेसेज आएपछि चाहिँ कता त्यो ड्राफ्टतिर खोइ कता कता गएर बस्दो रहेछ। अनि कि त फलो गरेको भए आउने रहेछ होइन, खोइ अब त्यो कस्तो हो मैले त्यति धेरै डिटेली हेरेको छैन। अनि कतिजनालाई गुनासो, मभन्दा दोस्रो व्यक्तिलाई चिनजानको व्यक्तिलाई दावा सरले त मेसेजै हेर्नुहुन्न भन्नुहुन्छ अरे, हो कता गएर बस्दो रहेछ।
मेसेज नगरेर बस्यो।
अनि त्यो केसहरू छ, कुनै कुनै साथीहरूले भन्नुहुन्छ, अब उहाँहरू अब कुन केसमा भन्नुभयो थाहा भएन, तर म चाहिँ सकेसम्म चाहिँ सबैको रिप्लाई चाहिँ गर्न कोसिस चाहिँ गरिरहेको हुन्छु। अब आज गरिएन भने पनि भोलिपल्ट मैले जसरी रिप्लाई गरेकै हुन्छु। बिचरा उहाँलाई आजको म्यासेज भोलि रिप्लाई गर्दा सायद खिन्न पनि हुनसक्छ उहाँहरूलाई, तर पनि सरी भन्न चाहन्छु। अब सकेसम्म चाहिँ छिटै रिप्लाई गर्छु भन्ने
सम्भव पनि हुँदैन नि त। उहाँको फुर्सद भएको बेला 10 मिनट रेस्टमा मेसेज पठाउनु होला, हाम्रो काम हुन्छ।
हो।
मेसेज पठाउनु त सट्ट छोडिदिँदा भयो, रिप्लाई गर्ने त धेरैवटा मेसेज हेरेर रिप्लाई गर्नु पर्यो, त्यसको उत्तर पनि भन्न पनि टाइम लाग्छ।
हो
कार्य व्यस्तताका बावजुद पनि इन्फर्मेसन भिडियोमा यसरी एक्टिभ भएर लाग्नु नै एउटा ठुलो कुरा हो भने पर्सनली एउटा कसैलाई पनि रिप्लाई गर्दै बस्नु त त्यो पक्कै पनि
हो, किनभने हामी ठ्याक्कै त्यसैको लागि लागि परेको त होइन, हामी एउटा आफ्नो बाध्यता छ, काम गर्नुपर्छ, साउको काम गर्नुपर्छ।
होइन।
त्यो फुर्सदको समयमा गर्ने कामलाई अब ठ्याक्कै 100% त सकिन्न नि त। कारण चाहिँ त्यो खास भन्नुपर्दाखेरि
अरू सर हामीले सोध्न छुटेको, अरू मनमा लागेको कि यो चाहिँ भन्नुपर्ने थियो भन्ने केही छ भने त्यस्तो केही भन्नुहुन्छ?
त्यस्तो त खासै छैन। पछिल्लो समयमा अहिले भनौँ न, अहिले पछिल्लो पिँढीहरू चाहिँ बिच बिचमा आउने बित्तिकै झट्टै काम छोड्ने अनि विभिन्न नचाहिँदो नचाहिँदो मानसिकता बोक्ने होइन। अब कम्पनी छोड्ने मानसिकता त उहाँहरूले सायद के भन्ने जस्तो उहिलेदेखि नै नेपालबाट नआउँदैदेखि नै मानसिकता बनेर आउनुहुन्छ अथवा के हो त्यो थाहा भएन। अनि एक त मैले अघि नै भनिहालेँ, एक त म्याच्योर पनि छैन, बच्चाहरू सानो सानो कोरियन भाषा पढ्ने, त्यति बेला उहाँहरूको दिमाग एकदम ट्यालेन्ट हुन्छ, पास पनि गर्न सक्नुहुन्छ, तर यहाँ आएपछि चाहिँ काम गर्ने आदत हुँदैन, बानी हुँदैन, दुःख भोगे हुँदैन, जसले गर्दा चाहिँ उनीहरूको अलिकति हेभी काम गर्नै सक्दैन, मानसिकता नै हुँदैन।
प्लस टू गर्ने अनि कोरियन भाषा पढ्ने आउने।
त्यो भएर चाहिँ अलिकति पछिल्लो समयमा इपिएसको जुन नेपालीको क्रेज चाहिँ इपिएसमा अलिक घटेको हो कि भन्ने मलाई फिलिङ भइरहेछ। सो नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने होइन, विभिन्न कुराहरूमा म्याटर त गर्छ नै, तर पनि सकेसम्म आउने बित्तिकै काम छोड्ने होइन, विभिन्न गर्नुभन्दा पनि कम्ती पनि 1-2 वर्ष त काम गरी हेरौँ न, किनभने साहुले पनि त हामीले ल्याउनको लागि विभिन्न लगानी गरेको हुन्छ, सबै कुरा प्रोसेस गर्दाखेरि उहाँलाई पनि टाइम लागेको हुन्छ। यदि हामी कस्तो भने नेपालमा अहिले 1 लाख अथवा 2 लाख कमाउने त जोसुकैले हुँदैन, तर यहाँ आएर मानव बेसीकै मात्र भयो भने त 8 घन्टा काम गर्दा त हामी कम्ती पनि 2 लाख त कमाउँछौँ। इभन अब मैले एउटा विषय जोड्दाखेरि म पहिला स्कुलमा काम गर्ने बेला 8,500 कमाउँथेँ मैले महिनाको होइन। अब अहिले अब हामी 8,500 त दैनिक कमाउँछौँ नि त, हामी किन सेटिस्फाई नहुने? पैसा भन्ने कुरो कसैले पुग्दैन नि त। त्यस्तो हिसाबले अब हामी नेपालमा हुँदा कस्तो थियो, अहिले कोरिया आएर कस्तो भयो, पहिलाको दुःख नबिर्सिनु, कामलाई प्राथमिकता दिनु, अब अरूको लयमा नलाग्नु होइन। अनि अलिकति नेपालीको पहिलाको क्रेजभन्दा अहिलेको क्रेज एकदमै घटेको देख्दा अलिकति दुःख लाग्छ, त्यसो नगरिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ सर, पछि फेरि आगामी समयमा फेरि भेट्ने, यस्तै रमाइला कुराहरू गर्ने, जानकारीमूलक कुराहरू सेयर गर्ने समय मेसो मिलाएर गरौँला।
हस् हस्, धन्यवाद।
आजको लागि भने यति नै।
हाम्रो केप पोडकास्ट टिमलाई पनि विशेष धन्यवाद, हाम्रो सरहरू सबै टिमहरूलाई एकदमै धन्यवाद। पहिलोचोटि मैले अब यसरी कार्यक्रममा बोल्न पाउँदा एकदमै खुसी लाग्यो। पक्कै पनि मलाई मात्रै नभइकन सबै नेपालीहरूलाई केही जानकारीमूलक नै भयो होला भन्ने आशा पनि गरेको छु। अब नेक्स्ट टाइम भेट्ने बाचा गर्दै हस् त, धन्यवाद।
धन्यवाद सर। हस्।